हामीले यो यत्रो ठुलो आँट, मलाई त कहिले पनि लागेन कि यत्रो यो ठुलो चिज 3.5 अर्ब झट्ट सुन्दाखेरि हो।
कस्तो भने धुर्मुस र सुन्तली फाउन्डेसन खोलेर अब कहाँ त्यो अर्बौंको चाहिने रङ्गशाला बनाउन गएर होइन, अब
होइन, तर कसैले कसैले त आँट्नु पर्थ्यो।
आँट्नु पर्थ्यो, तर आँट्यो भने पनि ऊ आफूलाई चाहिँ नि आफूलाई दुखी बनाएर पनि उसले गर्न कोसिस गर्यो। तर उसलाई विभिन्न आरोप, किन नेपालमा त खुट्टा तान्ने प्रवृत्ति धेरै छ। भोलि हामी पनि ज्वजलपा ग्वाली पुच्छर माथि पुगिसकेपछि खुट्टा तान्ने मान्छे हाम्रो पनि आउँछ होला।
मलाई पनि घरमा चाहिँ यत्रो ठुलो संरचना बनाइरहँदाखेरि, आँट गरिरहँदाखेरि बुवा आमालाई पनि कैयौँ चरणमा कन्भिन्स गर्न सकेको अवस्था छैन। तर म अहिले पनि, तर अर्को पाटोबाट यसो सोचौँ, हामीले मात्र एउटा माध्यम बनाएर काम गरिरहँदाखेरि यो चरणमा पुग्यो भने सबै नेपालीले केही न केही हिस्सा यहाँ जोड्ने हो भने अबको एक वर्षभित्रमा त साँच्चीकै एउटा चाहिँ देशले गर्व गर्न लायकको एउटा नागरिकको पहल कदमीमा बनेको रङ्गशाला स्थापित हुन्छ नि।
अहिले पनि सीतारामजी, बुवा आमा भनेको चाहिँ छोराछोरीलाई निन्द्रा नपरेको, छोराछोरीको अनुहारमा चिन्ताले मुजा परेको या उसले दुःखले सुस्केर हालेको बुवा आमा सुन्न सक्नुहुन्न। सायद तपाईँको निन्द्रा नपरेको देखेर यसका कारण तपाईँमा बढेको चिन्ता, अझ एउटा शब्द प्रयोग गर्छु है, डिप्रेसन। कतिपयले मैले लेखेको देखेँ, यो रङ्गशाला बनेन भने त धुर्मुसले आत्महत्या गर्छ होला। यो जम्मै कुराले बुवा आमाले त्यसो भन्नुभयो कि?
यो मुसागानी मुसुरुप मसुरप कि के भन्ने जातलाई चाहिँ घर बनाइदिएको थियो, त्यहीँसम्म ऊ सीमित थियो कि मुसा, त्यसलाई त्यहीँसम्म सीमित गरेको भए त ऊ धेरै राम्रो हुन्थ्यो क्या।
मुसा मुसा हो।
हामी ज्वजलपामा भएको सदस्यहरू नै सक्षम छ र त्यो सक्षममा हामी चाहिँ नि सहयोगी दाताहरूलाई जोड्न मात्र चाहन्छौँ।
अन्त्यमा धुर्मुस सुन्तलीलाई यसो यसो गऱ्यो भने चाहिँ राम्रो हुन्छ, अबको निकास यो हुनसक्छ, केही सुझाव दिन चाहनुहुन्छ?
होइन, ऊ चाहिँ नि कलाकारितामै राम्रो थियो, ऊ कलाकारितै बनेर चाहिँ नि आफ्नो देशको सेवा गरिरहेको थियो, उनीहरू हिरा हो। तर आफ्नो घाँटी हेरेर हाड निल्न हुन म धुर्मुस र सुन्तली दुईजनालाई चाहिँ नि हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।
हस्,
यहाँको समाजसेवाको भावना अझ वृद्धि हुँदै जाओस् होइन। यहाँहरूलाई पनि खुट्टा तान्ने भन्दा पनि त्यो खुट्टा मानव चाहिँ 2 फिटको छ भने 4 फिट बनाउने, लामो बनाउनेतिर लागुन् सबै होइन। त्यो तपाईँको कामले, तपाईँको विश्वास, तपाईँले आर्जन गरेको विश्वासले पनि त्यो भर पर्ने भयो।
हजुरको कुरा लागोस्।
फेरि कुरा गर्दै गर्दै गरौँला, अहिलेलाई छुट्यौँ है हजुर।
हस् त,
हस्, नमस्कार।
यहाँ हाम्रो जुत्ता, मोजा, टोपी
यसै गरी जुत्ता र मोजाको सहयोगको लागि पाटन निवासी निशा महर्जनजीले हामी ज्वजलपा ग्वाली पुचलाई सहयोग गर्नुभएको छ।
सबै यहाँ छ। ब्याग हामी यसैमा चाहिँ नि किन पोको पोको पार्ने भनेर यो ब्यागमा चाहिँ भयो भने सजिलो भयो भनेर यसमा राखेको।
त्यसैले उहाँलाई हामी ज्वजलपा।
ज्वजलपा ग्वाली पुचरको संयोजक सबै सदस्य।
ए उहाँ सर नमस्ते, नमस्ते समाजसेवी सबैजनालाई। ल, यता राष्ट्रिय सेवा दलको पनि तपाईँ
म राष्ट्र सेवा दल जो नेपाल आर्मीको एनसीसी जो स्कुलमा 100 दिनको ट्रेनिङ प्रत्येक वर्ष गराउँछ, त्यसको पनि म निर्देशक हुँ।
5 महिनामा 7वटा तपाईँले समाजसेवा गरिसक्नुभयो।
हजुर,
आज के गर्दै हुनुहुन्छ?
आज चाहिँ नि हामीले यो रामेछाप जिल्लाको चाहिँ नि यो सुनापाती गाविस 1 नम्बरमा अवस्थित हाम्रो श्री पञ्चकन्या आधारभूत विद्यालयका 45 जना निमुखा बिचरा गरिब बालबालिकालाई चाहिँ उहाँहरूले पढाउनु भएको थियो र उहाँहरूलाई चाहिँ हामी जाडोको लुगा, स्वेटर, टोपी, मोजा, जुत्ता र ब्याग वितरण गर्दैछौँ।
हजुर। ए कस्तो छ स्कुलको अवस्था, कस्तो छ बालबालिकाको अवस्था, कस्तो छ?
अब त्यहाँ हाम्रो वस्तुस्थिति हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ एकदम सीमान्तकृत माझी बस्ती, अनि तपाईँको बिसुन्के बर्मा शाखा, यो जनजाति भन्दा पनि तल्लो यो हाम्रो भनौँ न जातिको हेर्दाखेरि चाहिँ त्यो अवस्थाको भाइ बहिनीहरू छन्।
ए
अब
आर्थिक अवस्था कमजोर भएका बालबालिका पढ्ने स्कुल।
आर्थिक अवस्था कमजोर छ भाइ बहिनीहरूको। अब कोही कोही चाहिँ अब रोजीरोटीको लागि काठमाडौँ आएका छन्। अब चाहिँ बुवाहरू बिहान खाएर बेलुका के खानु जस्तो त्यो अवस्थाको भाइ बहिनीहरूको लागि चाहिँ हामीले यहाँ अरूलाई चाहिँ सहयोग गर्नुहुन्छ कि भन्ने खालको कुरा राखेर चाहिँ गर्दाखेरि उहाँलाई चाहिँ हजुर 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 हजुर
ए यो अब जाडो मौसम आयो, यसमा चाहिँ बालबालिकालाई न्यानो होस् भनेर कपडा वितरण हुँदै रहेछ तपाईँको विद्यार्थीहरूलाई। भनेपछि तपाईँ खुसी हुनुहुन्छ यतिखेर के भन्न चाहनुहुन्छ?
एकदम एकदम खुसी।
जसले चाहिँ यो समाजसेवा गर्दैछ, जसले त्यो लत्ता कपडा भनौँ होइन, त्यो वितरण गर्दैछ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, यो समाजसेवा नै शब्द राम्रो छ, किन समाजको सेवा गर्ने चाहिँ जो गरिब दुखीलाई गर्ने सेवा छ। उहाँहरूले आफ्नो चाहिँ खाना एक छाक खाना नखाएर अथवा एक मुठी जोगाएर उहाँहरूले चाहिँ जुन यो समाजसेवालाई चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ। यो ज्वजलपा संस्था लाग्छ मलाई। यहाँहरूलाई हाम्रो यो पञ्चकन्या आधारभूत विद्यालयको संस्था विद्यालयको तर्फ र मेरो व्यक्तिगत दिनेश कुमार लामिछानेको तर्फबाट नै यहाँलाई धेरै धेरै यो आत्मादेखि नै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा यस्तै कार्यक्रमहरू जोड्नुहुन्छ भन्ने आशा राख्दछु।
को को आउनु भएको छ स्कुलबाट? तपाईँ एक्लै आउनुभयो?
म र हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू हुनुहुन्छ।
ए विद्यालय व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्छ तपाईँ, दुईजना आउनु भएको छ है।
हजुर हजुर।
ए केही भन्न चाहनुहुन्छ?
नमस्कार, म अमृत भुजेल, श्री पञ्चकन्या आधारभूत विद्यालय सुनापति गाउँपालिका वार्ड नम्बर 1 गुन्सको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। र हाम्रो विद्यालयको भौगोलिकदेखि सबै अवस्था त सरले भनिसक्नुभयो र म हजुरको मिडिया मार्फत यो जुन संस्थाले चाहिँ एउटा समन्वय सहकार्य र नेतृत्व गरेर आज हामीलाई न्यानो कपडा वितरण गर्दैछ, त्यो सिङ्गो संस्थालाई मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट अझै उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद धन्यवाद। ए नमस्कार, तपाईँ पनि यो कार्यक्रममा सहभागी हुनुहुन्छ?
नमस्ते, म चाहिँ यो जोजो पुचाबाट चाहिँ हो होइन,
ए ए तपाईँ चाहिँ त्यो संस्थाको तर्फबाट हुनुहुन्छ।
संस्थाको तर्फबाट।
ए कसरी यो समाजसेवा गरिराख्नु भएको छ?
हाम्रो त समाजसेवा भइ नै रहन्छ, हामीले पनि गरिराखेका छौँ होइन। जस्तो अब हाम्रो पनि टिम छ एउटा 66 फ्यामिली भनेर होइन, हामी त्यहाँबाट पनि हामी आँखाको शिविरहरू गर्छौँ।
हजुर। ए
आँखा शिविरहरू ठाउँ ठाउँमा गरिरहेको छ। अब कतैबाट आँखा शिविरको लागि बोलायो भनेदेखि हामी त्यहाँ पनि गर्न जान्छौँ।
ए जताततै गर्नुहुन्छ।
तिलगङ्गाको डक्टरहरू आउनुहुन्छ, त्यसबाट चाहिँ हामी आफ्नै परिवारहरूले सहयोग गर्छौँ।
ए हस् हस्। हजुरको शुभ नाम चाहिँ?
मेरो बिना देवी मानन्धर।
तपाईँहरू समाजसेवा गर्दै हुनुहुन्छ नि, यसको आर्थिक पक्ष पनि हुन्छ, कसरी चाहिँ जोडजाम गर्नुहुन्छ, कसरी सङ्कलन गर्नुहुन्छ?
आर्थिक पक्ष जस्तो हामीले बाहिरपट्टि खाजा खान्छौँ, खाजा खाने पैसा चाहिँ हामीले जोगाएर केही रकमहरू जोगाउनु पर्छ र गाँसबास कबास नभएकोलाई चाहिँ वितरण गर्नुपर्छ भन्ने मेरो चाहना हो।
ज्वजलपा ग्वाली पुचः।
अब यो पाँचौँ पटक तपाईँहरूले समाजसेवा अन्तर्गतको यो कार्यक्रम आयोजना गर्नुभएको छ है, कसरी यो तयारी गर्नुभयो, के के छ?
हजुर
लुगा लत्ता कपडा भने यही होला होइन, यहाँ प्रशस्त रहेछ। अहिले एकछिनमा हामी फेरि हेरौँला। हुन्छ, भन्नुहोस् त कसरी जम्मा गर्नुभयो यो?
हजुर। अब यो हामी ज्वजलपा ग्वाली पुचःका दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूले अब आफ्नो साथीभाइको मार्फतबाट आफ्नो परिवारहरू बाहिर भएका परिवार, विदेशमा भएका परिवारहरूलाई हामीले गर्न लागेको कार्यक्रमको बारेमा सूचना दिँदाखेरि उहाँहरूले हामी पनि केही गरिदिन्छु नि भन्ने कुरा आयो र हामीलाई सहयोग गर्नुभयो। त्यही रकमहरू हजुर देश विदेशबाट पनि हजुर हाम्रो
देश विदेशबाट सहयोग प्राप्त हुन्छ। अनि त्यो तपाईँहरूले कसरी छान्नुहुन्छ? जस्तो आज रामेछाप जिल्लाको एउटा विद्यालयका गरिब बालबालिकालाई न्यानो कपडा बाँड्दै हुन्छ होइन, त्यो चाहिँ कसरी छान्नुहुन्छ?
हजुर ए हाम्रो ज्वजलपाका सदस्य हाम्रो सरस्वती काफ्लेजी हुनुहुन्छ, अनि उहाँ मार्फत लौ न अब हामीले फेरि अर्को एउटा सहयोग गर्नु पर्यो।
ए हजुर।
यो हाम्रो पञ्चकन्या आधारभूत मावि रामेछाप स्थित एउटा स्कुलमा पनि यसको अलिकति जरुरत भए जस्तो लाग्यो।
ए त्यसरी।
हामीले त्यो जरुरतलाई पूर्ति गर्न सके कसो होला भन्ने हामी सल्लाह गऱ्यौँ।
ए
अनि त्यसपछि ल न त किन नगरौँ त, यस्तो सहयोगहरू हामी गर्दै आएको हो, अब यो एउटा सहयोगमा पनि हातमा हात बाँडेर अगाडि जाउँ न भनेर हामीले साथीलाई
भनेपछि यो जति पनि सङ्कलन गर्नुभएको छ, आर्थिक भन्नुहोस् अथवा लत्ता कपडा भन्नुहोस्, दाताहरूलाई के भन्न चाहनुहुन्छ र जसलाई आवश्यक छ, अब उहाँहरू बाहेक अरूलाई पनि आवश्यक हुनसक्छ, अनि यसरी समाजसेवा गर्ने तपाईँहरूको जस्तो एउटा चाहिँ काठमाडौँभित्र रहेको नेवारी समुदायभित्र रहेको एउटा संस्था, विश्वसनीय संस्था हो नि त होइन यो त।
हजुर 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 हजुर।
यसमा चाहिँ अब कसरी डोनेसन गर्न चाहनेहरूलाई जोडिन आह्वान गर्न चाहनुहुन्छ?
ए हजुरलाई अब हजुरहरू कोही इच्छा हुनुहुन्छ भने हामी मार्फत आएर हामीलाई सम्पर्क गर्नु भएर हामीलाई हजुरहरूलाई लागेको चाहेको इच्छाहरू हामीलाई सहयोग गर्न सक्नुहुन्छ। र हामीलाई सम्पर्क गर्न ज्वजलपा ग्वाली पुचः भनेर हाम्रो एउटा फेसबुक पनि छ, हाम्रो फेसबुक छ र हाम्रो एउटा सानो टिकटक पनि छ हाम्रो है। त्यही ज्वजलपा ग्वाली पुचः सर्च गर्नु भएर हामीले त्यही मार्फत हामीलाई मेसेज लेख्नुभयो भने पनि
आजकल फेसबुकहरू त अब फेक आइडीहरू पनि बनाएको हुन्छ, त्यस्तो अवस्था आयो भने त अप्ठ्यारो पर्न सक्छ भनेको।
हजुर। ए हजुर, हामी त्यो मार्फत एउटा कनेक्ट मात्र हुन्छौँ, त्यसपछि त हामी डाइरेक्ट मान्छेलाई भेटेर हुन्छ अथवा कल गरेर हामी सम्पर्कमा त बसिहाल्छौँ नि हजुर।
ए हुन्छ, अरू केही भन्न चाहनुहुन्छ?
ए हजुर, अहिलेसम्म गरिरहनुभएका हामी ज्वजलपा ग्वाली पुचःलाई सहयोग गर्नुभएका सबै दाताहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, ज्वजलपा ग्वाली पुचःको तपाईँ चाहिँ पनि एउटा मेम्बर हुनुहुन्छ होइन?
ज्वजलपा। हजुर
आज यहाँ तपाईँहरूले विद्यार्थीहरूका लागि भनेर एउटा लत्ता कपडा वितरणको कार्यक्रम राख्नु भएको रहेछ, तपाईँ पनि आउनु भएको रहेछ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। भन त अब सबै मेरो
कर्मीले भनिसक्नु भयो होइन। अब हामीले तपाईँ अब सबै हामी समूहमा मिलेर यो काम चाहिँ हामी गर्दै आइरहेको हो। हामी आगे पनि हामी यो गर्दै जान्छु। दुखी गरिबलाई, वृद्धाश्रममा भयो बालबच्चाहरूलाई हामी सधैँ यो सहयोग चाहिँ हामी गर्नमा पछि।
हुन्छ, कति राम्रो काम। हस्, हजुरको शुभ नाम?
हस्, धन्यवाद। मेरो इना महर्जन।
ए हस्। यो चाहिँ लत्ता कपडा वितरण गर्नका लागि तयार गरिएका विभिन्न झोलाहरू, यो भित्र लत्ता कपडाहरू छन्। हुन्छ, यो नै वितरण गरिँदैछ अहिले एकैछिनमा। यहाँनिर ब्यानर पनि छ र ब्यानरको मुनि जोजोलपा ग्वाली पुचका सदस्यहरू पनि हुनुहुन्छ आफ्नो हजुर,
यो लाइभमा, यो लाइभमा मलाई खिच्नु।
लाइभमा हुनुहुन्छ तपाईँ। हस्, धन्यवाद।
हजुर हजुर, नमस्कार नमस्कार।
हजुर नमस्कार। तपाईँ पनि जोजोलपा ग्वाली पुचको एउटा मेम्बर हुनुहुन्छ?
हजुर, सक्रिय एउटा मेम्बर।
ए पाँचौँ पटक भइसकेछ होइन। यस अगाडि चाहिँ के के गर्नुभयो?
हामीले योभन्दा अगाडि हामीले चाहिँ वृद्ध आश्रममा गएर खाना खुवाउने कार्यक्रमहरू अनि लुगा कपडाहरू व्यवस्था पनि हामीले गरेका छौँ होइन। सबै हामीले चाहिँ अहिले गरेका कार्यहरू यो भइहाल्यो। अबको आगामी दिनमा पनि यस्तै अलिकति सहयोग नपुगेको ठाउँमा चाहिँ हामी गएर चाहिँ सहयोग गर्ने हामीले चाहिँ एकदमै आतुर छौँ। सबै साथी जोजोलपा ग्वाली पुचः हामी परिवारहरू चाहिँ अनि
यो जोजोलपा ग्वाली पुचको मुख्य उद्देश्य नै समाजसेवा हो।
समाजसेवा नै हो।
यसको यो स्थापना गर्न चाहिँ कहाँबाट प्रेरणा मिल्यो? यसको खास चाहिँ स्थापना गर्नुपर्छ, यसो गर्नुपर्छ भनेर चाहिँ कसले सुरुवात गर्यो, कसको विचार आयो?
यो चाहिँ कसरी विचार आयो भन्दा नि यो चाहिँ हाम्रो यो जोजोलपाको मेन सुरुवात गर्ने चाहिँ हाम्रो सर्जु राउतजी होइन, दादा हुनुहुन्छ।
ए ए उहाँ हुनुहुन्छ, उहाँ होइन?
उहाँले चाहिँ हामीले एउटा उहाँ हुनुहुन्छ, उहाँसँग बसेर हामी एउटा ग्यादरिङ गरेर चिया कफी खाने यसो गर्दा गर्दा अब हामीले पनि एउटा अब हाम्रो ग्रुप साथीहरू धेरै भए, साथीहरू हामी 15-16 जना भइसकेपछि अब हामीले यो चाहिँ एउटा समाजसेवाको लागि चाहिँ एउटा गर्नु पर्यो भनेर चाहिँ उहाँले प्रस्ताव राख्दाखेरि चाहिँ हामी सबै साथीहरूले चाहिँ हुन्छ हमाथि हलो भन्छ नि, हमाथि हस्य हैस्य सरी त्यो हुन्छ भनेपछि ल ठिक छ भनेर चाहिँ हामीले चाहिँ जोजोलपाको हामीले बाहिरबाट सहयोग नलिकन हाम्रै समूहबाट चाहिँ कति सक्छ आफ्नो प्रति व्यक्ति, कसैले 1000, कसैले 2000, कसैले 5000 यसरी सहयोग गरेर चाहिँ हामीले चाहिँ सुरुवात चाहिँ हामीले फर्स्ट टाइम गरेको चाहिँ यो के भन्छ नुवाकोट जाने बाटोमा हामीले त्यहाँ चाहिँ बालबालिकालाई हामी चाहिँ कपडाहरू व्यवस्था गरियो।
ए ए फर्स्टैमा आइसे। हुन्छ हुन्छ। ए
सेकेन्ड टाइम पनि फेरि हामीले त्यहाँ जुत्ता पुगेन भने जुत्ता पनि व्यवस्था गरियो। त्यसरी हुँदाखेरि यो एकदमै समाजसेवामा हामी लाग्नुपर्छ। अब हामीले जोजोलपाको यो 5 महिना, कति महिना भयो, 5 महिनामा हामीले 7वटा कार्यक्रम सकिसक्यौँ, 7वटा कार्यक्रम भइसक्यो। अब आगामी दिनमा पनि यो वर्षमा हामी धेरै कार्यक्रम गरेर जान्छौँ। अनि मलाई हेर्नुभएका साथीहरूले यहाँ जो जो हुन्छ, कोही कसैले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो जोजोलपा ग्रुपमा गएर होइन कसैलाई म्यासेज गर्दा पनि हुन्छ।
ए
हजुरको सानो सहयोगले नै कसैको भविष्य बन्न सक्छ, त्यति सहयोग गरिदिनु होला, हामी पनि गर्छौँ।
हो त, हो त। ल, एकदम राम्रो राम्रो काम गरिरहनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
हुन्छ, अब दाइ नमस्ते, तपाईँसँग फेरि एकचोटि कुराकानी गर्नुभयो। जस्तो यो तपाईँले जुन संस्था स्थापना गर्नुभयो नि जोजोलपा ग्वाली पुचः, तपाईँको विचार आएको रहेछ, तपाईँको दिमागमा आएको रहेछ सुरुमा, यो मैले पत्ता लगाएँ होइन, त्यो कसरी आयो ठ्याक्कै बताइदिनु त अन्तिममा।
हजुर हो। यो कस्तो भयो भने तपाईँलाई हामीले टिकटकमा हामी रमाउँदै थियौँ, फेसबुकमा हामी रमाउँदै थियौँ र रमाउँदै जाँदाखेरि धेरै व्यक्तिहरूले के गर्यो भने तपाईँलाई सहयोगको नाममा उठाउने, अब सहयोग भनेर चाहिँ विभिन्न कार्यक्रम गर्ने, अनि एउटा कार्यक्रममा के भयो भने तपाईँलाई कुन कार्यक्रम जाने भन्दैन, त्यो कार्यक्रममा म आफै होस्ट बनेर मैले अलिक धेरै पैसा उठाइदिएको थिएँ कि त्यो पैसा धेरै उठाइदिइसकेपछि पछि उसले के भनेर उठाएको थियौँ भने हामीले यस्तै आश्रममा गर्ने त्यसलाई उठाइदिन सरलाई भनिसकेपछि त्यही पिकनिक थियो, उठाइदिइसकेपछि लगभग 60-70 हजार रुपियाँ मैले उठाएँ नि, तर सहयोगमा चाहिँ जम्मा 20,000 पुगेको रहेछ क्या।
ए हो त, त्यस्तो हुन्छ अरे धेरै।
अनि त्यसपछि मेरो मनमा खसक्क हान्यो कि ए भगवान् यिनीहरूले त बर्बादै पारिरहेको छ भनेपछि ल अब जोजोलपा ग्वाली पुचः काठमाडौँको मध्यस्थमा खोल्छु, उसले चाहिँ जुनै पनि कार्यक्रम गर्यो त्यसको स्पष्ट हिसाब लगाएर कार्यक्रम सिद्धिने बित्तिकै एउटा चाहिँ सहयोगको कार्यक्रम गरेर स्पष्ट हिसाब बुझाइदिने, अझ नपुगेको पैसा जोजोलपा ग्वाली पुचले नै राख्ने।
ए तर त्यही त, तपाईँले पनि ठ्याक्कै त्यो भन्नुभयो। अहिले बाहिर कतिपयले त्यही भन्छन् क्या, अब यो सहयोग चाहिँ उठाउने, सहयोग उठाउने नाममा यसो सहयोग गरे जस्तो पनि गर्ने, फेरि आफ्नै गोजीमा राख्ने हुन्छ अरे।
हो, यही यसलाई नै तोड्नको लागि जस्तै तपाईँ भन्नु न, अब कुनै पनि सङ्घ संस्थाहरूले एउटा पिकनिक आयोजना गर्छ होइन, पिकनिक आयोजना के को लागि भनेर भन्दा सहयोगको लागि भनेर पिकनिक आयोजना गर्छ।
तर फेरि यसलाई तोड्नको लागि
अनि कसै कसैले त कस्तो भने पिकनिक आयोजना गर्ने अनि नाफा र घाटाको हिसाब गर्ने होइन।
हो।
पिकनिक कति भन्दा 1800 1900 लिने रहेछ क्या। अनि मैले अब यो जोजोलप्पाबाट भनेर चाहिँ तपाईँलाई एउटा फर्स्ट क्लासको रेस्टुरेन्टमा 1400मा गरेर अझ खालि हात खाली नहुने गिफ्ट पनि दिएर पठाइदिएँ।
ए तपाईँले गर्नुभयो त्यस्तो होइन? अब
अझ त्यसमा बचेको पैसाले मातृ नेपाल बालगृहमा स्टेसनरी सामान र क्यास पनि दिएँ मैले, त्यहाँबाट बचेको पैसा।
धेरै कुराहरू छन्। अब एउटा यो पनि बताइदिनु, जस्तो कतिपयले चाहिँ के भन्छ भने यो मह काट्नेले हात चाट्छ भन्छन्, यो भनाइप्रति तपाईँको के विचार छ भन्नुहोस् त?
होइन, हाम्रो त म काट्छौँ हामी हात चाट्दैनौँ, त्यो हात चटाउन जान्छौँ हामी।
होइन, तपाईँहरू चाट्नुहुन्न?
त्यो जुन काम गरेपछि काम गरेको मान्छेले म काटेको मान्छेले हात चाट्छ भने हामी त्यो हातको पनि सोरेर हामी चाहिँ नि आश्रम, वृद्ध आश्रम, स्कुललाई सहयोग गर्छ।
जस्तो पछिल्लो पटक कलाकारहरू धुर्मुस सुन्तली बहुचर्चित कलाकारहरू उहाँहरूले पनि समाजसेवा गर्ने भनेर चाहिँ रकम सङ्कलन गरेर एउटा क्रिकेट मैदानै बनाउने भनेर भन्दै गर्दाखेरि सरकारले चाहिँ विभिन्न ठाउँमा चाहिँ राम्रोसँग सहयोग गरेन भन्दै गर्दाखेरि अलि रोकिएको अवस्थामा यतिखेर चाहिँ कलाकारहरूको चाहिँ अवस्था, मानसिक अवस्था चाहिँ यो चाहिँ स्वास्थ्य अवस्था नै बिग्रिएको भन्ने चर्चा भइरहेको छ।
हजुर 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 धुर्मुसेको अब यो चाहिँ कस्तो भने घाँटी हेरेर हाड निल्नुपर्छ।
के भन्न चाहनुहुन्छ हजुर?
जस्तै धुर्मुसेले होइन जुन कार्यक्रम गरे त्यो उसको घाँटीभन्दा ठुलो हो क्या त्यो।
ए
अब त्यो त स्टेडियम भनेको त सरकारले बनाउने हो, त्यो व्यक्तिवादी गरेर त्यो स्टेडियम बनाएपछि त ऊ अवश्य फस्छ होइन, किनकि आफ्नो घाँटी हेर्नु पर्यो अनि हाड निल्नु पर्यो। त्यो धेरै नै
धुर्मुसमाथि चाहिँ एक खालको आरोप पनि लाग्यो है, चाहिँ यहाँ केही घोटाला पो भएको छ कि भनेर। तर धुर्मुस सुन्तली अहिले आएर चाहिँ भन्दै हुनुहुन्छ सबै छानबिन गर्नु, सबै हेर्नु, त्यस्तो छैन।
होइन। अझ तत्कालीन रिपोर्ट एउटा पनि आएको छ भन्ने सुनेको छु मैले होइन।
हो हो।
धुर्मुस सुन्तली फाउन्डेसनको चाहिँ नि उसले बोलेको कुरा सत्य हो भनेर चाहिँ रिपोर्ट पनि आएको हुनाले चाहिँ अहिले यो अहिलेको एजेन्सी सरकारले त्यो रिपोर्ट पनि पठाएको चाहिँ नि सुन्नमा आएको छ। अब त्यो के छ कसो छ होइन, कस्तो भने धुर्मुस र सुन्तली फाउन्डेसन खोलेर हो पहिल्यै उनीहरूले एउटा यो मुसागानी मुसुरप कि के भन्ने जातलाई चाहिँ घर बनाइदिएको थियो, त्यहीँसम्म ऊ सीमित थियो कि मुसा, त्यसलाई त्यहीँसम्म सीमित गरेको भए त ऊ धेरै राम्रो हुन्थ्यो क्या।
मुसहर हो।
अब कहाँ त्यो अर्बौँको चाहिँ रङ्गशाला बनाउन गएर होइन, अब
अनि तर कसैले कसैले त आँट्नु पर्थ्यो।
आँट्नु पर्थ्यो, तर आँट्यो भने पनि ऊ आफूलाई चाहिँ नि आफूलाई दुखी बनाएर पनि उसले गर्न कोसिस गर्यो, तर उसलाई विभिन्न आरोप, किन नेपालमा त खुट्टा तान्ने प्रवृत्ति धेरै छ। भोलि हामी पनि जोजोलपा ग्वाली पुच्छर माथि पुगिसकेपछि खुट्टा तान्ने मान्छे हाम्रो पनि आउँछ होला, तर हामी त्यो खुट्टा तान्नै नदिकन हामी जोजोलप्पामा भएको सदस्यहरू नै सक्षम छ र त्यो सक्षममा हामी चाहिँ नि सहयोगी दाताहरूलाई जोड्न मात्र चाहन्छौँ
ल, अन्त्यमा धुर्मुस सुन्तलीलाई यसो यसो गऱ्यो भने चाहिँ राम्रो हुन्छ, अबको निकास यो हुनसक्छ, केही सुझाव दिन चाहनुहुन्छ?
होइन। ऊ चाहिँ नि कलाकारितामै राम्रो थियो, ऊ कलाकारितै बनेर चाहिँ नि आफ्नो देशको सेवा गरिरहेको थियो, उनीहरू हिरा हो। तर आफ्नो घाँटी हेरेर हाड निल्न हुन म धुर्मुस र सुन्तली दुईजनालाई चाहिँ नि हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।
हस्,
यहाँको समाजसेवाको भावना अझ वृद्धि हुँदै जाओस् होइन। यहाँहरूलाई पनि खुट्टा तान्ने भन्दा पनि त्यो खुट्टा मानव चाहिँ 2 फिटको छ भने 4 फिट बनाउने, लामो बनाउनेतिर लागुन् सबै होइन। त्यो तपाईँको कामले, तपाईँको विश्वास, तपाईँले आर्जन गरेको विश्वासले पनि त्यो भर पर्ने भयो।
हजुरको कुरा लागोस्।
फेरि कुरा गर्दै गर्दै गरौँला, अहिलेलाई छुट्यौँ है हजुर।
हस् त, त्यो पहिले
हस्, नमस्कार।
त्यो काट्नु न एकचोटि।
सेवा खाँदै हुनुहुन्छ समाजसेवाको।
नमस्ते, ज्वजलपा।
उहाँ चाहिँ एउटा म्युजिक भिडियोमा भर्खर हालसाल
ए मोडल हो, कति राम्रो हुनुहुन्छ। ल, तपाईँलाई पनि उत्तरोत्तर प्रगतिको कामना। तपाईँ पनि यही जोजोलपा ग्वाली पुचमै हुनुहुन्छ?
हजुर, यहाँको मेम्बर।
ए, तपाईँ काठमाडौँवासी नै हुनुहुन्छ। तपाईँले म्युजिक भिडियोमा काम गर्नुभयो भन्ने सूचना भर्खरै प्राप्त भयो। कुन म्युजिक भिडियो केही बताइदिनुहोस् त?
लौरेकी बन्न पाम भन्ने म्युजिक भिडियो हो।
ए हजुर, तपाईँले मोडलिङ गर्नुभयो होइन?
हजुर,
कस्तो छ त्यो गीत, थोरै गुनगुनाउन जान्नुहुन्छ?
म चाहिँ गायक होइन, उता हुनुहुन्छ गायक।
ए, गायक पनि यही हुनुहुन्छ? ए ल ल ल ल, हुन्छ, तपाईँलाई पनि स्वागत छ, नमस्कार। गायक हुनुहुँदो रहेछ।
नमस्ते जोजोलोपा सबैजनालाई। अनि यो हाम्रो संस्था सँगसँगै मेरो गीतलाई पनि माया गरिदिनु होला सबैजनाले। लाउरे के बन्न पाम यो जुनीलाई भन्ने सबैजनाले हेरेर रोसा थपलिया भनेर सर्च गरेर युट्युबमा गएर हेरेर धेरै धेरै माया गरिदिनु होला।
हजुर,
अनि त्यसै गरी यस्तै हामीले गरे जस्तै सहयोग, पैसा भनेको हातको मैल हो, पैसा आज छ भोलि छैन, मन ठुलो बनाएर सधैँभरि सहयोगको भावना राख्नु होला। हस्, धन्यवाद।
हुन्छ, गीत पनि गुनगुनाइदिनुहोस् न थोरै। अप्ठ्यारो हुन्छ यो अब धेरैजनामा होइन, तर अप्ठ्यारो मान्नुहुन्न कलाकारले, किनभने कुन गीत हो थाहा पाउनु पऱ्यो नि त।
अलि अप्ठ्यारो, अलि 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 अप्ठ्यारो।
जिस्काइरहन्छन् ओल्लो गाउँ पल्लो गाउँ यो जुनीलाई लाउरेकै बन्न पाम। अहिले लगनको महिना सँगसँगै यो नयाँ गीत रिलिज भएको छ।
कति राम्रो रहेछ
सबैजनाले मेरो स्वर अलिकति साथ नदिएर गाउन मैले राम्ररी सकिनँ।
होइन, मिठो छ। हजुर,
सबैजनाले युट्युबमा गएर भिजिट गरेर माया गरेर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला, सहयोग पनि गर्न नबिर्सिनु होला।
युट्युब च्यानलको नाम बताइदिनुहोस् न।
रोसा थपलिया आफ्नै च्यानल मेरो भर्खरै नयाँ खोलेर गीत सँगसँगै नयाँ नयाँ नै गरेर रिलिज गरेर।
ए, तपाईँको आफ्नै युट्युब च्यानल कहिले खोल्नुभयो त्यो युट्युब च्यानल? ए भनेपछि सब्सक्राइबर गरिदिनुहोस् भन्न चाहनुहुन्छ होइन, सेयर गरिदिनुहोस् भन्न चाहनुहुन्छ त्यतिखेर।
हजुर, माया गरिदिनु होला।
म्युजिक भिडियो बनाइसक्नुभयो, मोडललाई हामीले त्योभन्दा अगाडि नै देखाइहाल्यौँ होइन, यही हुनुहुन्छ, कति राम्रो मोडलिङ गर्नुभएको छ। अनि उहाँको चाहिँ को एक्टर को हुनुहुन्छ?
को हुनुहुन्छ भन्दै अरे?
है सर,
सुमन थापा मगर भन्ने।
ए, सुमन थापा मगर हुनुहुन्छ।
धेरै गीत खेलिसक्नु भएको छ उहाँले।
कस्तो मिठो रहेछ गीत होइन, नाचौँ नाचौँ लाग्ने खालको हुन्छ। अब हामी पनि हेर्नेछौँ, अरूले पनि हेर्नुहुनेछ। धेरै धेरै धन्यवाद, नमस्कार। हुन्छ, तपाईँले चाहिँ रामेछाप जिल्लाको एउटा विद्यालयमा भएका बालबालिकालाई सहयोग गर्नका लागि भनेर यो संस्थासम्म आइपुग्नु भएछ होइन। तपाईँ चाहिँ कोअर्डिनेट गर्ने बिचमा होइन, तपाईँ यो संस्थाको सदस्य पनि हुनुहुन्छ अनि कोअर्डिनेसन पनि गर्नुभयो, कसरी पत्ता लगाउनु भयो त्यो रामेछापमै त्यस्तो दिनुपर्छ अहिले भनेर?
होइन, अब आइरहेको हुन्छ। हिजोको दिनमा पनि भोकाहरूलाई भोजन भन्दै हिँडेको मान्छे हो। लकडाउनमा पनि मैले भोकलाई भोजन भन्दै हिँडेको थिएँ र धेरै लामो समय पछाडि म फेरि यो अभियान सञ्चालनमा आएको छु। हाम्रो जुजुलोपा गवाली पूजा काठमाडौँ छ यसको अफिस र श्री पञ्चकन्या आधारभूत विद्यालय सुनापति गाउँपालिका वडा नम्बर 1 रामेछापमा पर्छ र त्यहाँको एकजना दाई व्यवस्थापकको दाई हुनुहुन्थ्यो, बहिनी तिमीले राम्रो राम्रो काम गर्दै गएर रहेछौ। हामीले आजभन्दा यो वैशाखबाट यतापट्टि हामीले 8-9 वटा प्रोग्रामहरू गरिसकेको छौँ। वृद्धाश्रम होइन, अनाथ बालबालिकाहरूमा हामीले लुगाहरू वितरण गरिरहेको छौँ, कपडाहरू वितरण गरिरहेको छौँ होइन, खानाहरू खुवाइरहेको छौँ र अब कम्तीमा पनि बच्चाहरूको लागि न्यानो लुगाहरू पनि वितरण गर्नुपर्छ है भनेर मलाई त्यहाँ रामेछापको एकजना दाइले भनिसकेपछि चाहिँ कतिजना विद्यार्थीहरू हुनुहुन्छ के छ मलाई नाम लिस्टा दिनु भनिसकेपछि उहाँहरूले मलाई नाम लिस्टा दिइसकेपछि चाहिँ मैले यो कदम चालेको। हजुर, हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
उहाँ चाहिँ नि यस कार्यक्रमको संयोजक, मतलब ज्वजलपा ग्वाली पुचको संयोजक, अरू सबै सदस्य।
ए ए उहाँ सर नमस्ते, नमस्ते समाजसेवी सबैजनालाई। ल, यता राष्ट्रिय सेवा दलको पनि तपाईँ।
म राष्ट्रिय सेवा दल जो नेपाल आर्मीको एनसिसी जो स्कुलमा 100 दिनको ट्रेनिङ प्रत्येक वर्ष गराउँछ, त्यसको पनि म निर्देशक हुँ। आज 2082 साल कार्तिक 29 गते जोले संकल्प लिएकोमा यस श्री पञ्चकन्या आधारभूत विद्यालय सुनापाती गाविस 1 रामेछाप स्थित स्कुललाई हामीले न्यानो लुगा वितरण गर्ने कार्यक्रमको संकल्प लिएका थियौँ। स्कुलकै व्यवस्थापन समिति र टिचरहरूलाई दुईजनालाई हामीले काठमाडौँमा बोलाएर शनिबार 29 गते हामी कार्यक्रम गर्दैछौँ भनेर हामीले संकल्प ल्याएर उहाँहरूलाई निमन्त्रणा दियौँ र विभिन्न दाताहरू र जोजोलप्पाका सदस्यहरूबाटै हामीले सहयोग उठाएर आज 45 जना बालबालिकाको अनुहारमा खुसी छर्न कोसिस गरेको छु। र उहाँ सरहरू चाहिँ नि रामेछापदेखि नै काठमाडौँमा सहयोग लिन आउनुभएको छ। यसै गरी हाम्रो ज्वजलपा ग्वाली पूजाका सबभन्दा मतलब थकाली भन्छ हामी नेवारमा, थकाली हाम्रा थकाली भनौँ जोजोलप्पाका रेणु महर्जनलाई पनि यहाँ अगाडि आएर बसिदिनु होला। र त्यसै गरी हरेक काममा हामीलाई साथ दिने इना महर्जनलाई पनि आफ्नो यतापट्टि आएर आसन गरिदिनु होला। र हाम्रा दिदीहरू यिनीहरू दिदीहरू दुईजना मात्र राख्छु। र अबको कार्यक्रम हाम्रो वितरण कार्यक्रम हुन्छ र यो वितरण कार्यक्रममा होस्टको जिम्मा चाहिँ नि यस ज्वजलपा ग्वाली पुचका संयोजक सुशीला खड्कीलाई यो माइक हस्तान्तरण गर्ने कार्यक्रम गर्छु र अरू अरू हाम्रो जोजोलप्पाका साथीहरू यथास्थानमै बसी यस कार्यक्रमलाई सहयोग गरिदिनु होला हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद सरजुजीलाई। अब म कार्यक्रम सुरु गर्न गइरहेका छौँ। नमस्कार, जोजलपा। आज मिति 2082 कार्तिक 29 गते शनिबार हाम्रो जोजलपा ग्वाली पुचः काठमाडौँद्वारा न्यानो कपडा वितरण गर्न कार्यक्रम अन्तर्गत रामेछाप जिल्ला सुनापाती गाविस वडा नम्बर 1 स्थित श्री पञ्चकन्या आधारभूत विद्यालयका 45 जना विद्यार्थीहरूलाई न्यानो लुगा वितरण गर्न गइरहेका छौँ। यस कार्यको लागि हामीलाई सहयोग गर्ने दाताहरूको नामावली निम्न रहेको छ। जुत्ता र मोजा पाटन निवासी निशा महर्जनले जीले जुत्ता र मोजाको सहयोग हामीलाई गर्नुभएको छ। यसै गरी स्कुल ब्यागको लागि नयाँ बजार निवासी श्री भीम विष्टको छोरा स्वर्गीय विशाल विष्टको स्मृतिमा इना महर्जन मार्फत स्वर्गीय विशाल विष्ट इना महर्जन मार्फत सहयोग हामीले पाएका छौँ। स्वर्गीय विशाल विष्ट उहाँको बर्दिवासमा 2070 कार्तिक 23 गते मोटरसाइकल दुर्घटनामा देहान्त हुनुभएकोले उहाँको नाममा विशाल विष्टको स्मृति प्रतिष्ठान स्थापना गरिएको छ। टोपी को लागि टेकु निवासी श्रीमती बिमा सिंहद्वारा सहयोग हामीले पाएका छौँ। यसै गरी अनामनगर निवासी विष्णु भट्टराईद्वारा इना महर्जन मार्फत रु 5000 को सहयोग पनि हामीले प्राप्त गरेका छौँ। काठमाडौँ निवासी सुकुन्द महर्जनद्वारा रु 2500 प्राप्त पनि भएको छ हामीलाई। र हाम्रा जोजलपा ग्वाली पुचका सदस्य रेणु महर्जनद्वारा रु 3000 को सहयोग हामीले प्राप्त गरेका छौँ। यसै गरी रोसा थपलिया हाम्रा अर्का जोजलपाका सदस्य रोसा थपलियाबाट पनि हामीले 2000 रकम प्राप्त गरेका छौँ। र अर्को राम्री र प्यारी हाम्रो जोजलपाका सबभन्दा सानी राम्री सदस्य सुश्री श्वेता थपलियाबाट पनि हामीले 500 को रकम प्राप्त गरेका छौँ। हाम्रा जोजलपा ग्वाली पुचका अर्का सदस्य नवीना रञ्जित कार्जी आज केही कारणवश उहाँको उपस्थिति यहाँ हामी माझ हुन सक्नु भएन, उहाँबाट पनि हामीलाई 5000 को सहयोग प्राप्त भएको छ। र बौद्ध निवासी नुर्बु लामाद्वारा पनि हामीले 5000 प्राप्त पाएका छौँ। अनि हाम्रा जोजलपाका टिकटक हिरो श्री अमन मानन्धरजी आफ्नो छोरी स्वर्गीय शुभश्रीको नाममा हामीले 5000 सहयोग पाएका छौँ। यस जोजलपा ग्वाली पुचलाई विश्वास गरी सहयोग गर्नुहुने सबै सहयोगी साथलाई जोजलपा ग्वाली पुचद्वारा हार्दिक नमन गर्दछौँ र पछि पनि यसै गरी साथ र सहयोगको आशा पनि राख्दछौँ। धन्यवाद। जोजलपा ग्वाली पुचबाट हजुरहरू सबैलाई धन्यवाद।
धन्यवाद। यसका कार्यक्रम र जोजलपा ग्वाली पुचको संयोजक सुशीलालाई। र अब हामी कार्यक्रम सुरु गर्दैछौँ। हामीले जानकारी दियौँ। अब हाम्रो इना दिदी मार्फत रामेछापदेखि सहयोग प्राप्त गर्न आउनुहुनेलाई खादा ओढाएर स्वागत गर्दै हुनुहुन्छ। ओए तिमीहरू के हल्ला गर्ने? ताली बजाउन। सरलाई हाम्रो काठमाडौँसम्म त बोलाउनु आउनुभयो, त्यो बालबालिकाहरूको खुसी हेर्नको लागि त्यत्रो लामो बाटो तय गरेर यहाँसम्म आउनुभयो, त्यसको लागि धन्यवाद। र हामी अब यस स्कुलैसम्म त हामी जान पाएनौँ, हजुरहरू बस्नु, स्कुलैसम्म त जान पाएनौँ हामीहरू। र पछि हामी जोजलपा ग्वाली पुचले अलि राम्रो सहयोग र ऊ आयो भने हामी अवश्य पनि यो स्कुलमा आउनेछौँ। र ती बालबालिकाहरूको अनुहारमा मुस्कान छर्न जोजलपा ग्वाली पुच अवश्य आउँछ। अब कार्यक्रममा हामीहरू सामान जो वितरण गर्दैछौँ, यस वितरण कार्यक्रमको लागि सर्वप्रथम त हामीले ज्येष्ठ नागरिकलाई सम्मान गर्नुपर्छ र यो पहिलो सामान वितरण गर्नुहुन्छ हाम्रो रेणु महर्जनद्वारा र उहाँ हस्तान्तरण गर्दै हुनुहुन्छ र सरहरूलाई यो हस्तान्तरण गरौँ।
धन्यवाद रेणु। अब अर्को पनि अलिकति भिडियो बनाएर सबैलाई देखाउनु पर्ने भएको हुनाले इना दिदीबाट पनि एउटा हस्तान्तरण गरेर देखाउँछौँ। उहाँ पनि दाताको सहयोगबाट आएको हुनाले। र यसै गरी हामी अनितालाई पनि बोलाउँदैछौँ यो हस्तान्तरण गरिदिने। उहाँको मार्फत पनि हामीलाई सहयोग प्राप्त भएको छ, अनिताले पनि गरौँ। त्यसपछि अर्को हाम्रो भाइ टिकटक स्टार अमन, उहाँले पनि आफ्नो छोरीको जो सानैमा बितेको थियो उसको स्मृतिमा उहाँले पनि बाँडिदिनुहुन्छ, दिनुहुन्छ र यो हस्तान्तरण गरौँ। र यसै गरी हाम्रो अष्टश्रेष्ठ पनि उहाँ मार्फत पनि सहयोगहरू ठुलो सहयोग आएको हुनाले उहाँले पनि वितरण गरिदिनुहुन्छ। यसै गरी यस ठाउँको व्यवस्था जोजोलप्पा र यो रेस्टुरेन्टमा हामीलाई स्थान उपलब्ध गराई यो सहयोग गरिदिनु हुने हाम्रो नेता बज्राचार्यलाई पनि सामान हस्तान्तरण गर्न बोलाउँदछु। यस जोजोलप्पा ग्वाली पुचले धेरै नै कोसिस गरी ज्येष्ठमा स्थापना भएको अहिलेसम्म हामीले पाँचौं सेवा र दुईटा मनोरञ्जन गर्यौं। र यसै गरी कलाकारितामा माथि गइराख्नु भएको गायिका हाम्रो रोसा बहिनीलाई पनि यस हस्तान्तरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी सबैको सहयोग र अर्को सबभन्दा भन्यो भने यस्तो यो मौका हामीलाई प्रदान गरिदिनु हुने हाम्रो जोजोलप्पाको सक्रिय सदस्य सरस्वती काफ्लेलाई पनि हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। र यो हामीले यो कार्यक्रममा एउटा व्यक्तिको मार्फत यस्तो छ है सरजुदाई जोजोलप्पा ग्वाली पुचले केही गर्ने हो भन्दा उहाँ सरहरूलाई पनि पहिलोचोटि भेटेर चाहिँ हामीले यो सहयोग पुर्याउनेमा विशेष योगदान दिने हाम्रो सरस्वती काफ्लेलाई पनि धन्यवाद। र अर्को एउटा कुरा, यस सामान सम्भव भएसम्म भोलि हामी उता पुर्याउँछौँ र हाम्रो जोजोलप्पाको प्रतिनिधि पनि स्कुलका बच्चाहरूको मुखमा हँसिलो मुस्कान दिनको लागि सरस्वती काफ्ले रामेछाप जाँदै हुनुहुन्छ र उहाँले वितरण गरेर आउनुहुन्छ। र आजको कार्यक्रम लामो नगरिकन यही छुट्याएर सरहरूलाई पनि धन्यवाद। र जोजोलप्पामा ग्वाली पुचलाई जति पनि साथमा साथ हातमा हात भन्ने नाराबाट जुन तरिकाले हामीलाई सहयोग गर्नुहुने उहाँ सबैलाई हार्दिक नमन गर्दछु। यस्तै साथहरू हामीलाई पछि पनि आओस्। जोजोलप्पा ग्वाली पुचका जोजोलप्पा ग्वाली पुचको सहयोगबाट जसरी हामीलाई चाहिँ यहाँ आएको छ र यसै गरी अलि दुर्गम भएको हुनाले 10 प्याकेट सिटामोल पनि हाम्रो इना मार्फतबाट स्कुलको बच्चाहरूलाई केही सानो राहत हुन्छ भनेर त्यो औषधि पनि दिनुहुन्छ। उहाँ पूर्व स्वास्थ्यकर्मी भएको हुनाले यो औषधिहरू उहाँले ल्याइदिएर हामी प्रायः जसो सबै आश्रममा चाहिँ नि सिटामोल दिने गरेका छौँ। त्यसको लागि पनि इना महर्जनलाई हार्दिक धन्यवाद। यस्तै यस्तै सहयोग गरेसम्म भन्दै आजको कार्यक्रम म यहीँ समापन गर्न चाहन्छु। धन्यवाद। जय जोजोलप्पा ग्वाली पुच काठमाडौँ। धन्यवाद। र अब यहाँ उपस्थित हुनुभएका जोजोलप्पा ग्वाली पुचका सम्पूर्ण साथीभाइ, जस्तै हाम्रो जोजोलप्पा ग्वाली पुचमा जस्तै छिरिङ भाइ जोडिन आउनु भएको छ, बिना दिदी जोडिन आउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद। र यसै जोडेर बिना छिरिङ पनि यसै गरेर जोडेर साथमा साथ हातमा हात गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अहिलेको यो न्यानो कपडा वितरण कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।